धार्मिक पोखरीको अवस्था यस्तो रहिरहँदा आखिर किन सम्बन्धित निकाय मौन छन्? आखिर किन?
इंडिया से देखने के लिए नेपाल बताते बहुत ही सुंदर कंट्री है वो है, लेकिन यहाँ पे देखे तो इतनी गंदगी है।
धार्मिक स्थल र धार्मिक पोखरीहरूको यही हो आप अपने शहर में जाओगे तो आप लोग बताओगे ना, यदि अच्छा रहेगा तो आप बताओगे ना कि अच्छा है, आप भी जाओ,
गंदगी है। अच्छा रहेंगे तो हम और भी बताएंगे और भी आएंगे घूमने के लिए।
बताएंगे। यो सिलिङको अवस्था हेर्नुहोस्, यो भित्र त जान मिल्दैन होला किनभने त्यति पहुँच बेला हामी छैनौँ, त्यही भएर भित्र त जान मिल्दैन। जनकपुर धामको यो धार्मिक धरोहरहरू यसरी चाहिँ हामीले जोगाइरहेका छौँ। हो सकता है कि एक ही दिन में ऐसा कचरा हो गया होगा, हमेशा सरसफाई होता होगा ना।
एक दिन नहीं सर, ये 5 साल में।
एकछिन अहिले हावा चल्यो भने, अहिले हावाहुरीको टाइम छ, यो कचरा उड्याएर ठ्याक्कै यो धनुसागरमा जान्छ, यो पोखरीमा जान्छ। सर, सौन्दर्यकरण में क्या अच्छे से ध्यान रखा गया है या नहीं रखा गया है, क्या आपको लगता है? योहरू यस्तो रहेछ, यस्तो रहेछ। नमस्ते सम्पूर्णजनालाई। अहिले म चाहिँ मध्य प्रदेशको राजधानी जनकपुर धाममा छु र जनकपुर धामको यो धनुसागरको डिलमा उभिएर यो भिडियो बनाइरहेको छु र ठ्याक्कै डिलको अगाडि यो चाहिँ रामायण भवन छ। यो रामायण भवनको आज हामीले कुरो गर्ने हो भने आज चाहिँ हाम्रो यो धार्मिक स्थल चाहिँ आज जीर्ण अवस्थामा छ र दिन प्रतिदिन हामीले जतिसुकै सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदा गराउँदै हामी थाकिसकेका छौँ, तर सम्बन्धित निकायहरू मौन भएर बसेका छन्। त्यति मात्रै होइन, यो तपाईँहरूले जुन हेरिराख्नु भएको छ यो बाहिरको दृश्य यस्तो छ, यो पोखरीको डिलको अवस्था यस्तो छ। अब अन्दाजा लगाउनुहोस् तपाईँहरू यो भित्रको अवस्था कस्तो होला। जुन तपाईँहरूले भिडियो मार्फत हेरिराख्नु भएको छ पक्कै पनि त्यो भित्रको अवस्था त्यस्तो छ। सिलिङहरू खसिरहेका छन् र सिलिङहरू मात्रै खसिरहेका छैनन्, यसलाई सौन्दर्यकरण गर्ने कोही पनि छैनन्, न त गुठी संस्था छन्, न त सम्बन्धित निकाय, न त कोही पनि छैनन्, न त प्रदेश सरकार, न स्थानीय सरकार, कोही पनि छैनन्। त्यही भएर आज हाम्रो जनकपुर धाम एउटा धार्मिक स्थल भनेर चिनिन्छ, तर आज धार्मिक स्थल यसरी चाहिँ हाम्रो ध्वस्त हुँदैछन्। हाम्रो जनकपुर धाम भनेको कहिल्यै सफा हुन सक्दैन। यदि यही तरिकाले चल्दै रह्यो भने आज हाम्रो धार्मिक स्थल भनेर चिनिन्छन् र जनकपुर धामको विभिन्न ठाउँहरूमा या त जनकपुर धाममा बस्ने जति पनि महानुभावहरू रहनुभएको छ या त सर्वसाधारण हुनुहुन्छ, जनकपुर धाममा रहनुभएका चिनिने भनेको यही धार्मिक स्थलहरू भएर मात्रै चिनिएको हो, नत्र त हाम्रो यहाँ जनकपुरमा त्यस्तो के छ र भन्ने चिनाउने खालको। र आज हामी कुरो गरौँ, त्यो त रह्यो रामायण भवनको, जुन चाहिँ राम मन्दिरको ठ्याक्कै अगाडिमा रहेछ, जहाँ चाहिँ विभिन्न किसिमका चित्रकलाहरू रहेछ र राम कहानीहरू रचिएका छन् र त्यति त्यो रह्यो त्यो भित्रको कुरो। र यो बाहिरको कुरो गर्ने हो भने यो डिलको अवस्था तपाईँहरू राम्रोसँग हेर्न सक्छौँ। यहाँ जताततै फोहोरै फोहोर छ, यहाँ जताततै फोहोरै फोहोर छ। र यहाँ यो फोहोर हेरेर मलाई चाहिँ के लाग्छ, यो केही समय म बिर्सिरहेको छु, तर केही समय अगाडि चाहिँ यहाँ चाहिँ सरसफाइ भएको थियो। यहाँ आर्मीहरूले या यहाँ एपिएफहरूले यहाँ सबै सरसफाइ गरिएको थियो। र त्यति मात्रै होइन, यहाँ चाहिँ सिडिओ कार्यालयबाट सिडिओ सरहरू पनि चाहिँ समय समयमा चाहिँ आउनुहुन्छ र आएर चाहिँ उनीहरूले के गर्छन्, सरसफाइ अभियान चलाउँछन्, सरसफाइ गर्ने गर्छन्। तर सरसफाइ यहाँ हेर्नु, सरसफाइ त भएको थियो, तर सरसफाइ गरेर यही डिलमाथि यहाँ छोडेको रहेछ र यो डिलमाथि यो छोडेको यहाँ हेर्नुहोस्, अहिले यो भित्रमा गइसक्यो। यो फेरि पानी पर्यो भने यो सबै भित्र जान्छ। र त्यति मात्रै होइन, यहाँ हेरौँ, यो अगाडिमा हेरौँ, कचरै कचरा छ, यो कचरै कचरा छ। यो धनुसागरको डिलमा चाहिँ यस्तो कचरा छ, जताततै गुटखा खाएर थुकेका रहेछन्। यहाँ गुटखा छाप मानिसहरूले यसरी गुटखा खाएर थुकेका रहेछन्। र यो घाँसहरू हेर्नुहोस्, यो घाँसहरू चाहिँ उम्रिसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ सरसफाइ भइरहेछ, सौन्दर्यकरण के भइरहेछ, सम्बन्धित निकायहरू के हेरेर बसिरहेका छ। म त सोचेरै अचम्मित हुन्छु के हाम्रो जनकपुर धामको जनप्रतिनिधिहरू र सम्बन्धित निकायहरू के गरेर बसिरहेका छन्, म अचम्मित हुन्छु। बाँकी तपाईँहरू के अचम्मित हुनुहुन्छ या त तपाईँहरूको लागि पक्कै पनि नयाँ कुरो पक्कै पनि छैन होला। यो भनेको तपाईँहरूको लागि दिनहुँको यस्तै छ, दिनहुँ यस्तै हुने गर्छ। त्यही भएर तपाईँहरू त हेर्दा हेर्दै तपाईँहरू वाक्क भइसक्नु भयो होला। त्यही भएर के बोल्नु, किन बोल्नु पर्यो र बोल्ने आवश्यक पनि पक्कै पनि ठान्नु भएको छैन होला। कि हामी बोलेनौँ भने बोल्छ को? यदि एकछिन अहिले हावा चल्यो भने, अहिले हावाहुरीको टाइम छ, यो कचरा उड्याएर ठ्याक्कै यो धनुसागरमा जान्छ, यो पोखरीमा जान्छ। र जुन पोखरीको कुरो गरौँ भने त्यसमा त पहिलेदेखि यस्तो कचरा रहेछ। कचरा नभएको भए त केही हामीले अझै भन्न या त केही तारिफ गर्न सक्थ्यौँ, हामीले पनि केही बढाइ चढाएर भन्थ्यौँ, तर बढाएर चढाएर भन्ने लायकै छैन। यहाँ हेर्नुहोस्, यो कचरा हेर्नुहोस्, यो कति बेला हावाले उड्याउँछन्, यो भित्र हालिदिन्छन्, थाहा छैन। र त्यति मात्रै होइन, यहाँ हेर्नुहोस्, यो कचरा पनि त्यत्तिकै राखिएको रहेछ। के यो सरसफाइ गरिसके पश्चात यो चाहिँ उठाउनु पर्ने थियो कि थिएन? यहाँ त्यत्तिकै सरसफाइ गर्यो र ठ्याक्कै डिलमाथि यहाँ राखिदियो, भइहाल्यो, त्यही हो सरसफाइ, यही हो सरसफाइ हाम्रो जनकपुर धामको। यो चाहिँ धार्मिक स्थल र धार्मिक पोखरीहरूको यही हो सरसफाइ, यही हो। र यहाँ हेर्नुहोस्, यो घाँसहरू कसरी उम्रिसकेको छ, यो घाँसहरू कसरी उम्रिसकेको छ। यहाँ चाहिँ हेरौँ, यो घाँस यो यहाँ पेसाब फिरेको रहेछ कि के गरेको रहेछ थाहा छैन। यहाँ हेर्नुहोस्, यस्तो छ, यो घाँसहरू उम्रिसकेको छ। यो बाख्राहरूको लागि होला, हुन त छाडा चौपायाहरूको त कमी नै छैन। हाम्रो जनकपुर धाममा छाडा चौपाया त यति धेरै छन् कि त्यसको नियन्त्रण गर्नको लागि कुवारामपुरमा त बनाइएको छ, तर त्यो चाहिँ कहिले हुन्छ थाहा छैन। यो हेर्नुहोस्, योहरू यस्तो रहेछ, यस्तो रहेछ।
बाँकी हामी पनि उनीहरूसँग केही प्रतिक्रिया ल्याउँला, उनीहरूसँग पनि हामी प्रत्यक्ष उनीहरूको पनि कुरा राख्ला केही। यहाँ हेर्नुहोस्, यो सबै यहाँ हेर्नुहोस्, यस्तो रहेछ अवस्था। यो हाम्रो धार्मिक पोखरी रहेछ। यो भनेको हाम्रो धार्मिक धरोहर, धार्मिक पोखरी। धार्मिक पोखरीको अवस्था यस्तो रहिरहँदा आखिर किन सम्बन्धित निकाय मौन छन्? आखिर किन? उल्टी आ रही है ना, उल्टी आ रही है। ल सुन्नुहोस् है एकैछिन। इधर आ जाओ आप। कहाँ से हो आप?
मैं भारत से आया था घूमने घूमने के लिए।
भारत से आप आए हो, ठीक है। आप यहाँ पर मतलब क्या इधर मजा आ रहा है घूमने में? वोमिटिंग हो जाएगा ऐसा आपको लग रहा है?
देखिए आप।
देखो सुन्नुहोस् है, उहाँ भनेको एउटा भारतीय पर्यटक हुनुहुन्छ, धार्मिक स्थल यहाँ घुम्न आउनु भएको रहेछ, तर घुम्न आउँदाखेरि हेर्ने भनेको यहाँ मात्रै कचरा छ, मात्रै कचरा छ, मात्रै कचरा छ। र हामी अझै पनि यहाँ सर्वसाधारणको चाहिँ केही धारणा ल्याउँ। यहाँ दाईहरू हुनुहुन्छ, यहाँ विशिष्ट व्यक्ति हुनुहुन्छ, किनभने विशिष्ट व्यक्ति म त्यसलाई भन्छु जुन चाहिँ एउटा सर्वसाधारण हुने गर्छन्। किन सर्वसाधारण भनेको त्यो व्यक्ति हो जुन व्यक्तिले ठिक छ, उनीहरूको भनाइ भयो कि हिन्दीमा बोल्ने, ठिक छ, म हिन्दीमा बोल्छु। इधर भारत से आए हुए कुछ इधर पर्यटक लोग हैं, तो हम इन लोगों से भी कुछ पूछेंगे कि जनकपुर धाम घूमने आए हैं तो क्या इधर मजा आ रहा है, क्या इधर सौंदर्यकरण में क्या अच्छे से ध्यान रखा गया है या नहीं रखा गया है, क्या आपको लगता है?
नहीं, कुछ नहीं लगता भाई, बहुत ज्यादा गंदगी है।
गंदगी है?
हाँ।
अरे कहाँ है गंदगी? ये गंदगी है, घास फूस है, गंदगी हो गया।
ये देखो ना, घास फूस कितना है, हो गया हुआ है। और क्या है, कीड़े मकोड़े हैं ये।
तो आप क्या कहना चाहोगे? तो आप संबंधित निकाय को साफ करवाना चाहिए।
तो साफ सफाई करिए, इसका करवाइएगा। हाँ जी, हाँ जी।
ठीक है, आपने सुन लिया ना, साफ करवाना चाहिए। हजुर चाहिँ कहाँबाट हुनुहुन्छ? उहाँले चाहिँ बोल्नै मान्नु भएन, ठिकै छ, उहाँले नबोले पनि केही छैन, उहाँले बोल्नु नै भएको छैन, बोल्न मान्नु भएको छैन। अब बाँकी चाहिँ हामी यताबाट पनि यसो एक दुई चारजनाको अन्तर्वार्ता गरौँ, यसो कुराकानी हामी राखौँ। यसरी हेर्नुहोस्, धनुसागरको यसरी रहेछ, यसरी रहेछ अवस्था। र अझै अझै नमस्ते, किधर से आप?
हरियाणा से।
हरियाणा, इंडिया से हो आप, ठीक है।
जी।
इंडिया से आए हुए घूमने के लिए, घूमने आए हो तो आप ये पोखरी वगैरह भी घूमे होंगे आप लोग?
जी। यहाँ घूमे हैं।
हाँ, तो कैसा लगा आपको पोखरी?
सर ठीक है, एवरेज है।
एवरेज है? कैसे एवरेज है आप बताएं?
आप इसकी जो भी पेरिफेरी है ना, बाउंड्री पे इतनी यहाँ साफ सफाई नहीं है।
हाँ, साफ सफाई नहीं है,
आसपास मंदिर है तो ये चीजें तो साफ होनी चाहिए, जैसे पैडिया है।
वो धार्मिक धरोहर है तो उसके आगे जैसा कि पोखरी है तो साफ सुथरा होना चाहिए।
हाँ, ये जैसे ये अभी क्लीनिंग नहीं है यहाँ पे, देखिए इधर देखिए, ये नहीं है किनारे पे क्लीनिंग कहीं पे भी नहीं है,
हाँ, अंदर में क्लीनिंग नहीं है, जिसमें मतलब साफ सफाई अच्छे से होना चाहिए।
बिल्कुल होना चाहिए।
क्या आपको लग रहा है हो सकता है कि एक ही दिन में ऐसा कचरा हो गया होगा? हमेशा सर सफाई होता होगा ना?
एक ही नहीं सर, ये 5-10 साल में बहुत बिल्डअप हुआ है। जैसे कोई भी टूरिस्ट आए हो, चाहे लोकल के ये टेंडर वाले हैं, ये वाले हैं जो आपकी फेरी लगाते हैं, ऑटो रिक्शा वाले हैं, हर तरह का कचरा देखिए, नारियल का भी है कचरा उसका।
ल हामीले सुनिसक्यौँ उहाँले के भनिराख्नु भएको छ। यहाँ व्यवसाय गर्ने ठेला गाडा चलाउनेहरूले यसरी चाहिँ कचरा पनि फ्याँक्ने गर्छन्। हो, हुन सक्छ, यस्तो छैन नि कि अब हावाले मात्रै उड्याएर ल्याउँछन् या त अन्त्य कतैबाट। हो, ठेला गाडाहरूले चलाउने मान्छेहरू जुन हुन्छन् त्यसमा सामान बेच्नेहरू, सामग्री बेच्नेहरूले पनि यहाँ चाहिँ कचरा फ्यालिदिने गर्छन्, किनभने यहाँ पहिलेदेखि कचरा छ र कचरा फ्याँकिदिने गर्छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ सौन्दर्यकरणमा यसरी चाहिँ खलल पुर्याएको रहेछ। हेर्नुहोस्, र सम्बन्धित निकायलाई पनि मेरो विनम्र अनुरोध छ कि कृपया धार्मिक धरोहरहरूको अगाडि अन्त ठाउँहरूमा हल्का बिस्तारै भए पनि, हल्का ढिलै भए पनि केही फरक पर्दैन, तर धार्मिक स्थलहरूमा चाहिँ राम्ररी चाहिँ सरसफाइ गर्नुपर्छ, ताकि विभिन्न देशहरूबाट आउने श्रद्धालुहरूलाई त्यसको अवलोकन गर्दाखेरि एउटा विभिन्न एउटा खुसी मिलोस् र त्यसको अवलोकन गर्दाखेरि एउटा खुसी हुन्छ, त्यो चाहिँ खुसी भएर जाओस् र त्यसको दृश्य पनि आफ्नो मोबाइलमा कैद गरेर लाँदाखेरि उनीहरूले आफ्नो गाउँमा ठाउँमा चाहिँ हेराउन सकोस्, ताकि हो यस्तो ठाउँ रहेछ जनकपुर धाम, न कि त्यो फोहोर रहेछ, हो सुन्दर रहेछ, ताकि तपाईँहरू पनि जानुहोस् आफ्नो गाउँमा आफ्नो ठाउँमा गएर भन्न सकोस्, है कि नै? ताकि आप अपने शहर में जाओगे तो आप लोग बताओगे ना, यदि अच्छा रहेगा तो आप बताओगे ना कि अच्छा है, आप भी जाओ,
अच्छा रहेंगे तो हम और भी बताएंगे, और भी आएंगे घूमने के लिए।
बताएंगे। सुन्नुभयो नि,
ये गंदा पानी भरा हुआ है, इसमें क्या कुछ भी नहीं है।
गंदा पानी भरा हुआ है। आप सुन रहे हो, हिंदी समझ में तो आता ही होगा, ऐसा नहीं है कि नहीं आता होगा। यदि हिन्दी बुझ्नु भएको छैन भने म तपाईँहरूलाई भनिदिउँ, यो यति धेरै फोहोर पानी रहेछ, यो फोहोर पानी हेरेर चाहिँ उहाँले भनिराख्नु भएको छ गन्दा पानी। बताओ अब अझै ऐसा भी होता है क्या कि ऐसा ही चलता है इधर? 2 नंबर प्रदेश हो गया, 2 नंबर काम ऐसा ही चल रहा है,
तो इंडिया से आए से देखने के लिए नेपाल बताते बहुत ही सुंदर कंट्री है वो है, लेकिन यहाँ पे देखे तो इतनी गंदगी है।
गन्दगी है। सुनकर दुःख लग रहा है, साँच्ची भनिरहेको छु।
दुःख लागिरहेको छ। एउटा भारतीय पर्यटकहरूले चाहिँ के भनिरहेका छन्, आउँदाखेरि यहाँ चाहिँ दुःख लागेको छ।
ये सर एक घंटा बैठ के गए हैं, इसी बात का जिक्र कर रहे थे।
ऐसा
ये सर यहाँ एक घंटा बैठ के
अच्छा, आप यही मतलब आप अपने
आ गए थे इधर।
गए हैं।
दोस्तों वगैरह में यही बात कर रहे थे कि
हाँ,
नहीं,
मतलब इधर गंदगी है।
हम एक घंटे से।
इस घाट के ऊपर एक घंटा बैठ के गए हम।
अच्छा,
हम इसी सफाई के बारे में बात कर रहे थे, कितनी गंदगी है के ऊपर।
हाँ सुन्यौँ नि हामीले, उहाँहरूले के कुरो गरिराख्नु भएको थियो, यहाँ चाहिँ सरसफाइ छैन, सरसफाइ हुनु पर्थ्यो। एक घन्टा बस्दाखेरि उहाँहरूले चाहिँ सास फेर्दाखेरि अक्सिजन मात्रै गएको हो कि त्यहाँको जुन फोहोरबाट निस्केको बदबू जुन हुन्छ त्यो गएको होला, विचार गर्नुहोस्। र अझै पनि म तपाईँहरूलाई देखाउँछु। अब आउनुहोस् यता, यो हेर्नुहोस्, हल्का पछाडि भइदियो त, पछाडिबाट यो हेर्नुहोस्, यो चलचित्र चल्दैछन्, यो एडभर्टाइजिङ बोर्ड रहेछ, एडभर्टाइजिङ बोर्ड। किनभने धार्मिक धरोहरलाई त के मतलबै भएन नि, धार्मिक धरोहर किन छ यो? यो एडभर्टाइजिङ बोर्ड हो। यो यसो विभिन्न सङ्घ संस्था र विभिन्न चाहिँ ठाउँहरूको चाहिँ यसरी चाहिँ विज्ञापन गरिन्छ, यसरी विज्ञापन गरिन्छ। यही हो जनकपुर धामको यो धार्मिक धरोहरहरू यसरी चाहिँ हामीले जोगाइरहेका छौँ, यसरी जोगिरहेको छ हाम्रो धरोहरहरू। र हामीले खुबै चाहिँ भन्ने गर्छौँ यो हिन्दू राष्ट्र यो त्यो बाबा त्यो पछि गरौँला, पहिला चाहिँ जुन एउटा छ हाम्रो हिन्दू या त हाम्रो जनकपुर धामको जुन एउटा अस्तित्व छ त्यो त पहिला बचाइहालौँ। तर त्यो बस्दैन भने कसरी हुन्छ, आखिर कसरी हुन्छ त्यो? आज हेर्नुहोस्, आज त रामायण भवनको कुरो गर्ने हो भने आज चाहिँ यो जीर्ण अवस्थामा छ, यो कति बेला खसिहाल्छ थाहा छैन। यहाँ काम गर्ने या त यहाँ व्यवसाय गर्नेहरूप्रति यो कति बेला खसिहाल्छ थाहा छैन, सिलिङहरू खसिरहेको छ, पानी पर्दाखेरि पक्कै पनि चुइन्छ होला। र भित्रको अवस्था तपाईँहरूले हेरिसक्नुभयो, भित्रको अवस्था कस्तो भइसकेको छ। अब त्यसको लागि पनि के बोल्नु पर्दैन? या त बोलिरहँदा के सम्बन्धित निकायले सुन्दाखेरि कानमा तेल हालेर बसेका छन् कि आँखाले हेऱ्यो बस भइहाल्यो, कि आँखा पनि बन्द गरेर बसेका छन्? त्यो तपाईँ हामीले विचार गर्नुपर्ने हो। आखिर आँखा हुँदा हुँदै, कान हुँदा हुँदै तपाईँ हामीले विभिन्न ठाउँहरूमा विभिन्न विभिन्न टाइममा र विभिन्न तरिकाले चाहिँ हामीले हेराइरहेका हुन्छौँ। तर के त्यो हेराएको बापत हामीलाई केही फाइदा भएको छ कि हामीले त्यतिकै कराएका छौँ, यो मिडिया मार्फत तपाईँ हामीले कराएका छौँ र कराएको केही फाइदा भएर हुँदैन। त्यही हो, यसरी हेर्नुहोस्, कचरै कचरा छ यहाँ अगाडितिर। मान्छु म यहाँ सरसफाइ हुन्छ होला, एकछिनमा हुन्छ होला, तर यहाँ एउटा डस्टबिन राख्न सकिँदैन? यहाँ एउटा डस्टबिन राख्न सकिन्छ कि सकिँदैन? राख्न सकिँदैन। यहाँ यिनीहरूले हजारौँ लाखौँको व्यापार गर्छन् होला, लाखौँ नमानौँ ल, आर्थिक मन्दी चलिरहेको छ, के यहाँ चाहिँ हजारौँको व्यापार गर्दैन होला? यो पनि के उपमहानगर जनकपुर धाम उपमहानगरपालिकाले नै प्रोभाइड गरिदिनु पर्ने हो? यदि गरेको छैनन् भने यहाँ व्यवसाय गर्नेहरूले के यहाँ एउटा सानो डस्टबिन राख्न सक्दैन? त्यो पनि राखिरहेका छैनन्। आखिर त्यो जनचेतना आखिर कसले फैलाउने, कसरी मनाउने, यिनीहरूलाई कसरी बुझाउने, कसरी बुझाउन सकिन्छ? तपाईँहरू नै कमेन्ट मार्फत भन्नुहोला। बस अझै म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यो सिलिङको अवस्था हेर्नुहोस्। यो भित्र त जान मिल्दैन होला, किनभने त्यति पहुँच बेला हामी छैनौँ, त्यही भएर भित्र त जान मिल्दैन। यो सिलिङको अवस्था हेर्नुहोस्, यो भित्र त जान मिल्दैन होला, किनभने त्यति पहुँच बेला हामी छैनौँ, त्यही भएर भित्र त जान मिल्दैन। केही पुरानो भिडियोहरू छ, केही पुरानो फुटेजहरू छ जुन तपाईँहरूले हेरिराख्नु भएको छ, त्यो पुरानो फुटेजहरू रहेछ। र अहिलेको अवस्था हेर्नुहोस्, यो बाहिरबाट यस्तो अवस्था छ। यो सिलिङको अवस्था हेर्नुहोस्, यो सिलिङको अवस्था यस्तो रहेछ, यस्तो छ यो सिलिङको अवस्था। र खुबै हामी चिच्याउने गर्छौँ, धार्मिक धरोहर छन्, जनकपुर भनेको धार्मिक स्थल छ भनेर, के यसरी नै हाम्रो धार्मिक स्थल भनेको जोगिरहेको छ? म धेरै केही बोल्दिनँ, अब धेरै केही बोल्दिनँ। बस सम्बन्धित निकायहरूलाई मेरो विनम्र अनुरोध छ, हात जोडेर मेरो विनम्र अनुरोध छ कि कृपया तपाईँहरू चाहिँ सुध्रिनुहोस् र हाम्रो जनकपुर धामलाई सुधार्नुहोस्। र साथै जुन जनतामा जनचेतना छैन भने जनतालाई पनि हामी जनचेतना दिन्छौँ, जनचेतनामूलक कार्यक्रम चलाउनुपर्छ, के गर्नुपर्छ त्यो पनि गरौँला। तर कानुन पनि छ, आखिर सबै मान्छेलाई सिकाउन सकिन्छ, बुझाउन सकिन्छ भन्ने छैन, सबै मान्छेलाई सिकाउन र बुझाउन सकिँदैन। त्यही भएर कानुनको पनि हामीले चाहिँ प्रयोग गरौँ। कानुन आखिर के का लागि, जुन मान्छेले मानिरहेका छैनन् भने कानुनको तरिकाले चाहिँ मनाउँ। बस यति भन्न चाहन्छु। हस् त, म मिस्टर प्रवेश जनकपुरको नमस्ते। जनकपुर धाम उर्फ राम मन्दिरको अगाडि राम भवनको तलबाट म दसौँला जोडेर नमस्ते। हस् त।